जय गोर्खा, म अजय दाहाल। आजको विश्लेषण छ हाम्रो तीनजना प्रधानमन्त्री ममता, मोदि अनि गोले। संवैधानिक आधारमा हाम्रो प्रधानमन्त्री नरेन्द्र मोदि हुन् अनि दार्जिलिङ पहाडको इतिहासको आधारमा हाम्रो प्रधानमन्त्री पीएस गोले हुन् अनि व्यवहारिक आधारमा हाम्रो प्रधानमन्त्री ममता ब्यानर्जी हुन्। अब गोर्खाल्यान्ड चाहिँ कसलाई माग्ने अनि कसले दिने? संवैधानिक प्रधानमन्त्री मोदि ममता ब्यानर्जीसित थुरथुर काम छन्। ऐतिहासिक आधारको प्रधानमन्त्री पीएस गोले हाम्रो बारेमा कुरै गर्न चाहँदैनन् अनि व्यवहारिक प्रधानमन्त्री ममता ब्यानर्जीकोमा अधिकार छैन। नरेन्द्र मोदि अनि गोलेलाई त, पीएस गोलेलाई त प्रधानमन्त्री भन्ने केही आधार छ, तर ममता ब्यानर्जीलाई त प्रधानमन्त्री भन्नु मिलेन जस्तो तपाईँलाई लाग्छ होला। तपाईँको सोचाइ पनि ठिकै हो, तर घटना नै यस्तो छ। अरुणाचल प्रदेशको सीमा क्षेत्रमा चीनमा 2 नम्बरी हतियारहरूको सङ्ग्रह छ। ती हतियारहरू म्यानमार मार्फत नर्थ इस्टमा छिराइन्छ अनि म्यानमारबाट नर्थ इस्ट छिरेर भारतको उत्तर पूर्वमा आतङ्कवाद, नार्को टेरोरिजम फैलाएर नर्थ इस्टलाई डिस्टेबलाइज गर्ने गरिन्छ। पाकिस्तानले छिराएर कश्मीर अनि पन्जाबमा नार्को टेरोरिजम फैलाएर उत्तर भारतलाई डिस्टेबलाइज गर्छ। आजको विश्वमा दुईवटा स्वतन्त्र देश प्रत्यक्ष युद्धमा होमिनीको साटो चाहिँ युद्धको सञ्चालन गरिन्छ। यसर्थ माथिका यो समाचारहरू सुन्नमा सत्य जस्तो पनि लाग्छ, हुन्छ पनि यस्तो, अनि होला जस्तो पनि लाग्छ, अनि यस्तो घटनाहरूको सम्भावना पनि छ। तर भारत सरकारले बङ्गलादेशबाट आतङ्कवादी गुन्डा हत्याराहरू पश्चिम बङ्गालमा छिराएर पश्चिम बङ्गाल सरकारलाई डिस्टेबलाइज गर्ने प्रयास गर्दैछ भन्ने वक्तव्य पश्चिम बङ्गालको मुख्यमन्त्रीबाट आएपछि चाहिँ के बुझ्नु? के पश्चिम बङ्गाल अनि भारत अलग अलग देश हो त? संविधान, कार्यपालिका, न्यायपालिका अनि विधायिकाद्वारा चल्ने भारत देशको सबैभन्दा ठुलो अर्धसैनिक बल बोर्डर सेक्युरिटी फोर्स, जसले देशको सुरक्षाको कर्तव्यमा धेरैवटा परमवीर चक्र पनि हासिल गरेको छ। यस्तो गौरवशाली अर्धसैनिक बलले बीजेपी नेतृत्वको केन्द्र सरकारको निर्देशनमा बङ्गालबाट आतङ्कवादी गुन्डा अनि हत्याराहरूलाई छिराएर भारत देशकै एउटा राज्य पश्चिम बङ्गाललाई डिस्टेबलाइज गर्ने प्रयास गर्ने साजिस गर्दैछ। बीएसएफले पश्चिम बङ्गाल बीएसएफले सीमा क्षेत्रमा छोरी चेलीहरूलाई पनि दुःख दिने, अत्याचार गर्ने गरेको छ भन्ने वक्तव्य चाहिँ बङ्गालको मुख्यमन्त्री ममता ब्यानर्जीले दिइन्। अब यो समाचार चाहिँ कस्तो भयो भन्नुहुन्छ भने तल्लो घरको अन्तरहरूले गुन्डाहरू निम्त्याएर घरको श्रीमती, छोरा छोरी, वृद्ध आमा बाबुको हत्या गरेर आफ्नै घरको सम्पत्ति सुनचाँदी गरगहना लुटेर दोबाटोमा लगेर बाँड्यो अरे भन्ने जस्तो समाचार बनिन्छ। बीएसएफले यस्तो नीच स्तरको टेरोरिजम पश्चिम बङ्गालमा फैलाउँदैछ भन्ने शङ्का ममता ब्यानर्जीलाई चाहिँ किन आयो त भन्दा पश्चिम बङ्गालका पुलिस प्रशासन अनि गुप्तचर विभागले यसबारे सूचना दियो। अर्थात् बङ्गालका मुख्यमन्त्री त गलत हुनै सक्दैन। यसको अर्थ हो भारतको सर्वश्रेष्ठ अर्धसैनिक बल, धेरै परमवीर चक्र विजेता अर्धसैनिक बल देशमा आतङ्कवादी छिराउने गद्दार देशद्रोही अर्धसैनिक बल हो। यस अर्धसैनिक बललाई सेना लगाएर यसको सबै हात हतियारहरू खोसेर सबै सदस्यहरूलाई डिसआर्म गरेर डिसमिस फ्रम सर्भिस गरेर जेलमा घोचार्नुपर्छ। अनि बीएसएसलाई यस्तो नीच स्तरको निर्देशन दिने केन्द्र सरकारमा रहेका बीजेपी नेतृत्व अनि सांसदहरूलाई झट्टभन्दा झट्ट एरेस्ट गरेर मुद्दाको इन्भेस्टिगेसन हुनुपर्छ। अब यो तिनैवटा घटना सत्य होइनन् भने मुख्यमन्त्रीलाई गलत सूचना दिने पश्चिम बङ्गालका प्रमुख अधिकारीहरू विरुद्ध केस दायर गरेर इन्भेस्टिगेसन थाल्नुपर्छ। होइन, बीएसएफ देशद्रोही हुनै सक्दैन। अब यो सूचना दिने पश्चिम बङ्गालको गुप्तचर विभाग पनि गलत हुनै सक्दैन। राज्य सरकार र मुख्यमन्त्री पनि गलत हुनै सक्दैनन् अनि केन्द्र सरकार अनि प्रधानमन्त्री पनि गलत हुनै सक्दैनन् भने यो वक्तव्य चाहिँ किन आयो, कसरी आयो अनि को चाहिँ गलत छन् त? हट, जेसुकै होस् है, यस्तो कन्फ्युजिङ राजनीतिको कुरासित हाम्रो के मतलब जस्तो तपाईलाई लाग्न स्वाभाविक हो। तर आजसम्म गोर्खाल्यान्ड नहुनुको गाँठी कुरा पनि यहीँ छ, राम्ररी सुन्नुहोस्। के भनेर पश्चिम बङ्गालको मुख्यमन्त्री ममता ब्यानर्जीले यस्तो वक्तव्य दिइन् त भन्दा, मुख्यमन्त्री ममता ब्यानर्जी भारत सरकार अनि भारत सरकारको सेना अनि अर्धसैनिक बलमा विश्वास गर्दिनन्। अब मुख्यमन्त्रीले देशको फर्स्ट लाइन अफ डिफेन्सको अर्धसैनिक बलमा विश्वास नगर्नुको अर्थ उनले पश्चिम बङ्गाल अनि भारत सरकार फरक फरक राजनीतिक व्यवस्था हो वा पश्चिम बङ्गाल सरकार अनि भारत सरकार छुट्टै देश हो अनि भारत सरकारको अर्धसैनिक बलले पश्चिम बङ्गालमा आतङ्कवादीहरू छिराएर अशान्ति फैलाउँदैछ, जसरी पाकिस्तान, चीनहरूले अनि बङ्गलादेशले गर्ने गर्छ भन्ने ठान्छ। अब सबै आफआफ्नो स्थानमा सही छन् अनि कसैले कसैलाई केही कारवाही पनि गर्न सक्दैनन् भने देशमा संविधान अनि नियम कानुनको अन्त भइसकेको छ। भारत देश टुक्रिने परिस्थितिबाट अघि बढ्दैछ। पश्चिम बङ्गाल सरकारले बीएसएफलाई आउटपोस्ट निर्माण गर्नको निम्ति जमिन दिएकी छैन। बीएसएफले पक्रेको 2500 घुसपेटीहरूलाई बङ्गाल पुलिस प्रशासनले छोडिदियो या छोडिदिएको छ भन्ने आरोप पनि बीएसएफको तर्फबाट समाचार सुन्न आएको छ। बीएसएफको पक्षबाट काँडे तारबाट छिरेर सैफ अली खानको घरभित्र पसेर आक्रमण गरेर घाइते पनि बनाइदिएको छ। अब पसेको त पक्का रहेछ। किन यो बङ्गलादेशीहरूलाई पश्चिम बङ्गालमा भित्राइँदैछ त? कि त यो बङ्गलादेशी टेरोरिस्ट, आतङ्कवादी, गुन्डा हत्याराहरूलाई पश्चिम बङ्गाल सरकारले भित्र्याउँदैछ कि त भारत सरकारले भित्र्याउँदैछ, किनभने भित्रिएको त अवश्य हो। यसको अर्थ हो भारत देश हार्डवेयरको रूपमा सिँगै देखिए तापनि राजनैतिक सफ्टवेयरको आधारमा भने टुक्रिसकेको छ। भारत सरकार बङ्गाल सरकारसित डराउँछ। प्रधानमन्त्री नरेन्द्र मोदि मुख्यमन्त्री ममता ब्यानर्जीसित थरथर काम्छन्। यसको अर्थ हो केन्द्र सरकारले चाहेर पनि दार्जिलिङ, कालिम्पोङ अनि गोर्खा सन्दर्भमा कुनै लिन ममता ब्यानर्जीको डरको कारणले सक्दैन। यसको अर्थ हो भारत सरकारले गोर्खाल्यान्ड राज्य दिन पनि सक्दैन अनि संवैधानिक मान्यता पनि दिन बङ्गालको डरको कारणले सक्दैन। अनि भारत सरकारले हामीलाई न्याय दिनै सक्दैन भने हाम्रो त्रिपक्षीय वार्तामा किन धाइरहनु? यो के को नाटक? नागाल्यान्ड, काश्मीर, तामिल इलम, खालिस्तान स्वतन्त्र देश माग्दैछन् अनि आक्रामक पनि छन्। यही क्रम जारी रह्यो भने कुनै दिन अङ्ग्रेजहरूले जोडजाड टालटुल पारेर निर्माण गरेको फेरि च्यातिने परिस्थितिमा पुग्यो भने दार्जिलिङ, कालिम्पोङ अनि सिक्किमको के हुन्छ? त्यसपछि के के समस्याहरू उत्पन्न हुन्छ एकपल्ट आफै सोच्नुहोस्। 1907देखि 2025सम्मको असफल सङ्घर्षको निर्धारित लक्ष्य निर्णायक सङ्घर्ष मात्र हाम्रो उपाय हो। सत्ताको क्रिम चाट्ने टालटुल राजनीतिको मार्फत उन्मुक्ति सम्भव छैन। जात जातको साम्प्रदायिकताको बीजन छरी हिँड्नेहरूलाई समाज बहिष्कार गरौँ। सङ्घर्षभन्दा पहिला जातीय एकीकरणको दिशामा वक्तव्य मात्र होइन, कार्यक्रम लिएर अघि बढौँ, सचेत अनि सजग बनौँ। धन्यवाद। जय गोर्खा।